अहिले म दमक कोरिङ रोडमा छु। यहाँनिर अहिले प्रचण्ड पुष्प कमल दाहाल आउने रहेछ भन्ने कुरो जानकारी पाएर म गोर्खा डिपार्टमेन्टतर्फ प्रस्थान गरिरहेको छु। फुल भिडियो हेरिदिनु होला।
हामी आज कन्फ्युजन भइरहेका छौँ। हामी आज झापाको यो कार्यक्रममा सहभागी भइरहँदा हामीले सुखानीका शहीदहरूलाई सम्झिरहेका छौँ र सुखानीका शहीदहरूले नेपालमा समाजवादको सपना बोकेर 28 सालमा विद्रोहको बन्दुक समातेर त्याग र समर्पण बलिदान गर्नुभयो। आज शहीदहरूलाई गिरिबन्धु टी स्टेटमा उडेका धुलोहरूले धुलाम्य भएको हेर्न हामीलाई त्यति मजा लागिरहेको छैन। त्यसैले आज हामी दमकमा भन्न चाहन्छौँ, आज हामी दमकमा भन्न चाहन्छौँ, दमकमै बसोबास गरेर आफ्नै मुलुकमा आफ्नै ठाउँमा पराधीन भएका सुकुम्बासी र शरणार्थी जस्ता भएका तमाम चिया बगानमा मजदुरी गर्दै गरेका साथीहरूको आवाजलाई आज हामी सोध्न चाहन्छौँ, उहाँहरूको आवाजमा आवाज मिलाएर भन्न चाहन्छौँ, यो देशको पटक पटक नेतृत्व गरेको यही दमकका जनताहरूले औँलामा ठेला उठ्ने गरी मतदान गरेको र यहीँबाट देशको नेतृत्व गरेका मानिसहरूले यही देशमा शरणार्थी बनेर बसेका मानिसहरूको अधिकार कहिले ग्यारेन्टी गर्छन्? यो दमकको चोकमा आज हामी सोध्न चाहन्छौँ। एकातिर धरहरा बनाउँदै गर्दा गरिबका झुप्रोहरूमा डोजर चलाइयो, ती डोजरहरूले गरिबका सपना मात्रै भत्काएन, त्यसले देशको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निमुखाहरूका छोराछोरीलाई फेरि सपनामा बिउजे जस्तो बनायो। के हामीले यही दिनको लागि लडाइँ लडेका थियौँ? हामीले यही समयको लागि हामीले सङ्घर्षमा भाग लिएका थियौँ? आज यो प्रश्न हामी सबैको सामुन्ने छ। यति मात्रै होइन, हामीले विकासको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ, सबै पानी कुद्ने ठाउँहरूमा पानी जहाज राख्ने कुरा गरेका छौँ। आज हामीलाई बाटो बन्दैछ, तर हामी रेल कुद्ने कुरा गरिरहेका छौँ। तर त्यो रेल कुदाउनको लागि आज देशको सरकारले रेल कुदाउने लिङ्क बनाइरहेको छैन, आज पानी जहाजको कुरा गरिरहेको छैन, तर सबैको धार्मिक आस्था र सबैको धार्मिक विश्वासमाथि चोट पुर्याउन आज पाथिभरा जस्ता ठाउँहरूमा व्यापारीहरूको दलालीकरण गरेर तिनीहरूको संरक्षण गरिरहेको छ। दमकमा पनि केही दिन अगाडि केही साथीहरूले सङ्घर्ष गर्नुभयो। हाम्रो पाथिभरा, हाम्रो प्रतिष्ठा, हाम्रो संस्कार, हाम्रो मौलिक परम्परामाथिको आक्रमण हो भनेर यहाँ साथीहरूले भन्नुभयो। आज हामी दमक चोकमा फेरि भन्न चाहन्छौँ, देशको शासन सत्ताको नेतृत्व गर्दै गरेकाहरूले देशको नेतृत्व गरेर यो देशलाई विकास र समृद्धिमा लैजान्छु भन्नेहरूले, जनताको नयाँ दिन फर्काउँछु भन्नेहरूले आज जनतालाई गोली हानेर, आज जनतालाई दमन गरेर, जनताको रगतमाथि, जनताको ढाडमा डोजर चलाएर कस्तो प्रकारको विकास ल्याउन खोजेको हो, कस्तो प्रकारको समृद्धि भित्राउन खोजेको हो? यो संसारमा कहीँ पनि यस्तो भएको छैन। त्यसैले हामी दमकको चोकबाट आज सोध्न चाहन्छौँ के यो सरकारले, यो गठबन्धनको सरकारले, कमरेड केपी ओलीको नेतृत्वको सरकारले भनेको विकास र समृद्धि आज पाथिभरामा गर्दै गरेको आम जनताको दमन र त्यो माथि हाल्न आँटिएको केबल कार जस्तै हो। यदि त्यसो हो भने, यदि तपाईँहरूले भनेको विकास, तपाईँहरूले भनेको समृद्धि यदि त्यस्तो हो भने त्यो हामीलाई अस्वीकार्य छ, त्यो हामी मान्दैनौँ, हामी त्यस्तो चाहँदैनौँ। हामी विकास र समृद्धि जनताको सहभागितामा, जनताको साथमा, जनताको पक्षमा, जनताले स्वागत गरेको विकास र समृद्धि हामीले चाहेको। त्यसैले दमक नगरमा उभिएर दमक नगरको अधिवेशनमा हामी भन्न चाहन्छौँ, झापा अग्रगमनको केन्द्र हो, झापा परिवर्तनको केन्द्र हो। यसले कहिल्यै पनि प्रतिगमनको मतियार बनेन, यसले कहिल्यै पनि जनतालाई दमनको पक्षमा रमिता हेरेन। त्यसैले झापाली जनताहरूलाई कविता सुनाएर, झापाली जनताहरूलाई उखान टुक्का सुनाएर, झापाली जनताहरूलाई मिठा र गुलिया गफ गरेर होइन, झापाली जनताहरूलाई वास्तविक अर्थमा अधिकार चाहिएको छ, त्यो विकास चाहिएको छ, समृद्धि चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगार चाहिएको छ, अरू विभिन्न देशमा हरेक नेपालीले देशमा ती सबलाई जेलमा नकोचिकन र विकास र समृद्धिको ठुला गफ गरेर भ्रष्टाचारीमा चुर्लुम्मै डुबेर विकास समृद्धि र समाजवादको गफ गरेको कुरा अब देशलाई अस्वीकार्य छ। त्यसैले प्रचण्ड नेतृत्वको सरकार देशलाई फेरि चाहिएको छ। 84मा प्रचण्डलाई फेरि ल्याउनु छ। कसैले रोकोस्, चाहोस् या नचाहोस्, 84मा जनता भन्छन् अब माओवादी आयो आयो, 84मा प्रचण्ड आयो आयो। र प्रचण्ड आइसके पछाडि दैनिक रेडियो र टेलिभिजन अन गर्दाखेरि आज यो भ्रष्टाचारी पक्राउ गरियो र जेल जाँदैछ, आज यो भ्रष्टाचारीको फाइल खुल्दैछ, आज यति भ्रष्टाचार गरेको यो भ्रष्टाचारीलाई हतकडी लगाइँदैछ भनेको दैनिक समाचार सुन्न जापानीहरू, सिङ्गो देशवासीहरू हामी आतुर छौँ। केपी ओली देउवाको सरकार आएपछि दैनिक रेडियो टेलिभिजन सुन्ने हामीहरूले रेडियो टेलिभिजन थन्काएका छौँ। किनभने अहिले केपी ओली र शेरबहादुर देउवाको सरकारको बेलामा रेडियो र टेलिभिजनहरूले भ्रष्टाचारीको कथा र कविता सुनाउँछन्। त्यसले विभिन्न फाइल खोलेको, विभिन्न भ्रष्टाचारलाई जेल हालेको समाचार सुनाउँदैन। त्यसैले त्यो रेडियो र टेलिभिजनहरू हामीले थन्काइदिएका छौँ। झापाको चोकमा भन्न चाहन्छौँ, दमकको केन्द्रमा हामी भन्न चाहन्छौँ, 84मा प्रचण्ड नेतृत्वमा हामी फेरि माओवादीलाई पुनर्ताजगी पुनर्जीवित गरेर हामी फेरि थन्काएका रेडियो र टेलिभिजनका धुलाहरू पुसेर प्रचण्डको नेतृत्वमा दैनिक भ्रष्टाचारीहरू थुनिएको र रेडियो टेलिभिजनले विभिन्न फाइलहरू दैनिक खोलेको समाचार सुन्न हामी आतुर छौँ। त्यसको लागि हाम्रो पार्टीको दमक नगर कमिटी र यहाँ भएका सबै जनताहरूलाई एकताबद्ध गरेर हरेक जनताको सङ्कटमा साथी बनेर, हरेक जनताको समस्यामा सहयोगी बनेर देशको मूल समस्यालाई किनारा लाउनको लागि हाम्रो पार्टी सधैँ तपाईँहरूको बिचमा रहनेछ। हाम्रो पार्टीको दमक नगरको अध्यक्ष एकदम युवा जुझारु रवि बस्नेतको नेतृत्वमा सिङ्गो उहाँको टिम सहित जसरी दमकमा विगतमा काम गर्यो, विगतमा केपी ओलीहरूले समाजवादको सपना रोपेर बेथितिको जे फुल फुलाए, उहाँहरूले रवि बस्नेतहरूले दमकवासीको घर घरमा लिची, कागती, अम्बा, आँप विभिन्न पुर्याउनु भयो र उहाँहरूले भन्नुभयो 10 वर्ष पछाडि, 5 वर्ष पछाडि फल्छ। त्यस अझै बुढापाका हुनुहोला, हामी तन्नेरीहरू पनि अलिक बुढा होलाौँ, त्यो आँप, त्यो लिची, त्यो अम्बा हामीले खानुपर्छ। यो के भनेको? यो भनेको हामीले जे कुराको लगानी गरेका छौँ, जे कुरा हामीले रोपेका छौँ, त्यो सकारात्मक रूपमा फल्नुपर्छ। तर आज त्यो ठिक ढङ्गले फलेको छैन, राजनीतिमा त्यो ठिक ढङ्गले फलेको छैन। त्यसको व्यङ्ग्यको रूपमा हाम्रो पार्टीले विगतमा जे अभियान चलायो त्यस्तै राम्रो रचनात्मक र आम जनतालाई जे रोपियो त्यसको फल, जे लगानी गरियो त्यसको रिटर्न आउने गरी हाम्रो पार्टीको तर्फबाट जे अभियान चलेको छ, यस्तै राम्रो काम आगामी दिनमा गर्ने पुरा विश्वाससहित हाम्रो पार्टीका दमक नगरको आगामी अधिवेशनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
र आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गौरीगञ्जबाट नेपाली कङ्ग्रेसबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँलाई पनि अतिथि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि म प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो पार्टीका नगर सदस्य तथा जनसांस्कृतिक मञ्च महासङ्घका कलाकार एकराज केसी र उहाँहरूको साथीको टिमलाई हार्दिक अनुरोध गर्दछु। एकराज केसी, हार्दिक अनुरोध।
नायक हुनुहुन्छ, पिता हुनुहुन्छ। धेरै दिनको हाम्रो आशाको बावजुद आज हामी उहाँलाई यो भूमिमा पाउँदैछौँ। सुप्रिम कमान्डर कमरेड आज कलाकार कर्मीहरू पनि अत्यन्तै हामी खुसी भएका छौँ र यही खुसीमा हामी हाम्रा सङ्गीतहरूलाई समय सापेक्ष यहाँलाई स्वागत गीतद्वारा अब हामी स्वागत गीत प्रस्तुत गर्न गइरहेका छौँ। मलाई साथ दिने साथीहरू हुनुहुन्छ हाम्रा प्रदेश कलाकार सङ्घका साथीहरू कमरेड हरि रिमाल हुनुहुन्छ। त्यस्तै गरी कलाकार बहिनी आफ्नो जीवनको अनेक सङ्घर्षमा अघि बढ्दै अवश्य पनि ग्रहण गर्नुहुनेछ भन्दै अब हामी हाम्रो गीत प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद।
आफ्नो गुमाउँदै केही साथमा लिएर धर्म बोल्ने योद्धाहरूलाई हाम्रो स्वागत, धर्म बोल्ने योद्धाहरूलाई हाम्रो स्वागत। समुद्रको भेल तर्दा
अन्धकारमा ज्योति छर्दै क्रान्तिलाई अँगाल्दै, अन्धकारमा
ज्योति छर्दै क्रान्तिलाई अँगाल्दै, अन्धकारमा ज्योति छर्दै क्रान्तिलाई अँगाल्दै, शोषित पीडित जनतालाई गोलबन्द गर्दै, शोषित पीडित जनतालाई गोलबन्द गर्दै, मुक्तिको लागि लड्नेहरूलाई हाम्रो स्वागत, मुक्तिको लागि लड्नेहरूलाई हाम्रो स्वागत।
क्रान्तिलाई अँगाल्दै, शोषित गुलबन्द
समुद्रको भेल तर्दा
दुःख पीडा कष्ट भोग्दै सामन्तीको किल्ला तोड्दै, दुःख पीडा कष्ट भोग्दै सामन्तीको किल्ला तोड्दै, सङ्घर्षमा अघि बढ्ने आँधी हुरी
पीडा कष्ट भोग्दै सामन्तीको किल्ला तोड्दै, दुःख कष्ट कष्ट भोग्दै सामन्तीको किल्ला तोड्दै, सङ्घर्षमा आँधीहुरी वेग जस्तै, सङ्घर्षमा अघि बढ्ने आँधीहुरी मेघ जस्तै, प्रेमी जनताहरूलाई हाम्रो स्वागत, न्यायप्रेमी जनताहरूलाई हाम्रो स्वागत।
सङ्घर्षमा आँधी
समुद्रको भेल तर्दा, समुद्रको भेल तर्दा, युद्ध मैदानको खेल खेल्दा, केही आफ्नो गुमाउँदै केही साथमा लिएर, केही आफ्नो गुमाउँदै केही साथमा लिएर, सदा बोल्ने योद्धाहरूलाई हाम्रो स्वागत, सदा बोल्ने योद्धाहरूलाई हाम्रो स्वागत। प्रेमी जनताहरूलाई हाम्रो स्वागत। धन्यवाद, लाल सलाम।
इन्चार्ज कमरेड रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्दछु। कमरेड रञ्जित तामाङ।
कार्यक्रम सञ्चालक मित्र, नेकपा माओवादी केन्द्रको खबरदारी सभा तथा दमक नगर दोस्रो दमक नगर अधिवेशनको उद्घाटन सत्रका अध्यक्ष, यस कार्यक्रममा आउँदै गर्नुभएका प्रमुख अतिथिको रूपमा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्ड, यस कार्यक्रममा सहभागी हाम्रो पार्टीको प्रदेशको इन्चार्ज, सह इन्चार्ज।
त्यसै गरी नेकपा एमालेका नगर अध्यक्ष कमरेड राम पौडेललाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रममा प्रदेश समिति सदस्य दिल्ली घिमिरे र कुबेर श्रेष्ठलाई पनि अतिथि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकीकृत समाजवादीका नगर अध्यक्ष हरि नेपालीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा हाम्रो पार्टीका प्रदेश सदस्य धर्मसिंह बुढाथोकीलाई, धर्म शिवाकोटीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड धर्म शिवाकोटी।
अतिथि आसन ग्रहणको क्रममा म जिमी इन्टरनेसनल हस्पिटलका अध्यक्ष डाक्टर सोहन आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरामीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख डीएसपी रामप्रसाद तिमसिनाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा आजको हाम्रो यस कार्यक्रममा दोभाषको रूपमा म अतिथि आसन ग्रहणको क्रममा राष्ट्रिय कलाकार सुबोध गौतमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुबोध गौतमज्यू। अब हाम्रो।